हेलो एभ्रिवान, नमस्ते। आजको भिडियोमा चाहिँ हामी रोमानियाको टिआर को बारेमा कुरा गर्नेछौँ। टिआर भनेको के हो, टिआर कहिले पाइन्छ, टिआर कति वर्षको हुन्छ, टिआरले के के गर्न मिल्छ, टिआरसी भनेको के हो है, यो सबै कुरा हामी आज गर्छौँ टिआरसीको बारेमा। तपाईलाई पहिलो सुरु भनेको हामी रोमानियाको इन्टरभ्यू दिन्छौँ। इन्टरभ्यू दिइसकेपछि भिसा लाग्छ हाम्रो पासपोर्टमा। हाम्रो पासपोर्टमा भिसा लागेको चाहिँ तपाईलाई 6 महिनाको लागि मात्रै हुन्छ। यो कुरा चाहिँ तपाईहरूले बुझ्नुपर्छ है। हाम्रो पासपोर्टमा भिसा लागिसकेपछि 6 महिनाको भिसा लागेको हुन्छ। त्यो 6 महिनाभित्रमा हामी रोमानिया आउँछौँ र रोमानिया आइसकेपछि त्यो भिसा सिद्धिनुभन्दा अगाडि टिआरसी कार्ड हामीसँग हुनुपर्छ। तपाईलाई यहाँ भिसा बढाउने, भिसाको टाइम बढाउने हुँदैन। यहाँ चाहिँ तपाईलाई टिआर बन्ने हुन्छ प्रोसेस है। युरोपमा चाहिँ प्राय भिसा भनेको टिआरसी हुन्छ। जस्ट हामी नेपालबाट आउने बेला मात्रै हो हाम्रो पासपोर्ट भिसा लाएर 6 महिनाको लागि यहाँ इन्ट्री हुनलाई मात्रै हो। 6 महिना एउटा टाइम, तलमाथि केही होला, ढिलो चाँडो होला, अगाडि पछाडि होला भनेर 6 महिनाको टाइम हुन्छ भिसा। त्यो भिसा भनेको हामीले नेपालदेखि आउने मात्रै हो यहाँ। त्यस पछाडि भनेको हाम्रो सबै काम भनेको टिआर हुन्छ यहाँ। त्यो चाहिँ तपाईँलाई यहाँ 6 महिनाको हुन्छ। हाम्रो पासपोर्टमा भिसा 6 महिना यहाँ आइसकेपछि हामीले 6 महिना सिद्धिने बित्तिकै टिआरसी बनाउनु पर्छ र कम्पनीले बनाइन्छ र हामीसँग टिआरसी हुन्छ, हाम्रो पासपोर्टको काम हुँदैन। र अब टिआरसी बनिसकेपछि के हुन्छ त भन्दाखेरि टिआरसी भनेको तपाईँलाई पहिला चाहिँ है, पहिला आजभन्दा 2-3 वर्ष अगाडि, 3-4 वर्ष अगाडि 1 वर्षको अवधि हुन्थ्यो। त्यो चाहिँ हाम्रो भिसा सरह हो है। हाम्रो पासपोर्टको अब काम छैन हामीले टिआरसी आइसकेपछि। जस्तै आजको डेटमा, आज सेप्टेम्बर, म तपाईँलाई यो ब्लग बनाइराख्दाखेरि सेप्टेम्बर 25 छ। जस्तै म आज टिआरसीको लागि इमिग्रेसनमा गएर फिङ्गरिङहरू गरेर फोटोहरू खिचेर सबै कुरा गरेँ भने आजदेखि कति वर्षको म्याद हुन्छ त्यति वर्षसम्म आजदेखि स्टार्ट भयो, त्यस्तो हुन्छ है। तपाईँलाई पहिला चाहिँ 1 वर्षको अवधिभरिको कार्ड आउँथ्यो टिआर, अहिले चाहिँ तपाईँलाई 2 वर्षको कार्ड बन्छ है। अहिले चाहिँ नयाँ जति पनि आउनु भएको छ सबैजनाको 2 वर्षको टाइम बन्छ। हो, हाम्रो भिसा भनेको अब 2 वर्ष हो। हाम्रो पासपोर्टको मतलब भएन, हाम्रो पासपोर्ट त हामीले राखिदिँदा हुन्छ। अब 6 महिना सिद्धिसकेपछि हामीले पासपोर्ट थन्काइदिने, हाम्रो टिआर बनिसकेपछि टिआरले सबै कुरा यहाँ हुन्छ। के के हुन्छ भन्दाखेरि टिआरसी 2 वर्षको बन्छ। त्यस पछाडि टिआरले के गर्छ भन्दाखेरि ब्याङ्क एकाउन्ट खोल्ने काम हुन्छ। तपाईँलाई आफ्नो खाता खोल्न मन लाग्यो भने खाता खोल्न सजिलो हुन्छ, तपाईँलाई यहाँदेखि ट्राभल गर्न सजिलो हुन्छ। जस्तै धेरैजना साथीभाइहरू म आएदेखि नै होइन, म 5-6 महिना भयो आएको, मै आएको अवधिमा यहाँ मेरै कम्पनीबाट 6जना साथीहरू पोल्यान्ड जानुभयो। 2-3 दिन अगाडि साथीहरू भनौँ न भागेर जस्तै कम्पनी छोडेर जानुभयो पोल्यान्ड टिआरसीले। उहाँहरूसँग वर्क पर्मिटहरू केही थिएन, तर उहाँ आफ्नो मान्छे हुनुहुँदो रहेछ, टिआरसीले जानुभयो है। यस्तो कुराहरू टिआरसीले ट्राभल गर्न मिल्छ, यहाँदेखि तपाईँलाई अरूतिर जान मिल्छ, ब्याङ्क खाताहरू खोल्न मिल्छ, तपाईँलाई धेरै कुराको फेसिलिटी उठाउन सेवा सुविधा लिन सकिन्छ। जस्तै तपाईँलाई उपचार गर्दाखेरि थोरै शुल्कहरू लाग्ने, अलिकति शुल्क कम हुन लाग्ने त्यस्तो हुन्छ टिआरसीले है। तर टिआरसीले भनेको तपाईँलाई अब वाइफ ल्याउने होइन, आफ्नो परिवार ल्याउने तपाईँलाई त्यस्तो चाहिँ हुँदैन है। धेरैजनाले सोध्नुहुन्छ टिआरसीले वाइफ ल्याउन पाइन्छ कि पाइँदैन, परिवार ल्याउनु पाइन्छ कि पाइँदैन। टिआरसी भनेको त नर्मल हाम्रो भिसा जस्तै मात्रै हो, जुन चाहिँ टेम्पोरेरी रेसिडेन्सी कार्ड भन्छ। त्यो चाहिँ तपाईँलाई आएको हामी भिसा सकिनुभन्दा अगाडि चाहिँ बनिसक्नुपर्छ, किनभने हाम्रो भिसा भनेको 6 महिनाको मात्रै हुन्छ र भिसा सकिनुभन्दा अगाडि हामीसँग त्यो कार्ड भइसक्यो भने चाहिँ हामी यहाँ लिगल हुन्छौँ, नभए इलिगल हुन्छौँ। हाम्रो पासपोर्टमा भनेको 6 महिनाको मात्रै भिसा हुन्छ, त्यस पछाडि भनेको हाम्रो टिआरसी हुन्छ। त्यही टिआरसी हाम्रो भिसा सरह हो। हामीले जहाँ जाँदा पनि टिआरसीले देखाउँदाखेरि हामी लिगल हुन्छौँ। टिआरसी नै हो हाम्रो सबै भिसा भनेको, जे भनेको पनि टेम्पोररी रेसिडेन्सी कार्ड जुन चाहिँ 2 वर्षको हुन्छ है। यो कुरा चाहिँ बुझ्नुपर्छ। टेम्पोररी रेसिडेन्सी कार्डले के गर्छ भन्दाखेरि विभिन्न तपाईँलाई खाता खोल्नुदेखि लिएर तपाईँको उपचारमा अलिकति शुल्क कमदेखि लिएर यहाँदेखि अरू देशतिर जान, ट्राभल गर्न, घुम्न जानको लागि होइन, यो सबै सेवा सुविधाको लागि चाहिँ टिआरसी धेरै इम्पोर्टेन्ट हुन्छ। जस्तै यहाँदेखि तपाईँलाई नेपाल जान पनि टिआरसी भइसक्यो भने टिआरसीले हामीले अब नेपाल जान सक्छौँ। हाम्रो भिसा भनेको टिआरसी भयो, हामी टेम्पोरेरी रेसिडेन्सी कार्ड बोकेर नेपाल जान आउन सक्छौँ। तर भ्यालिड डेट हुनु पर्यो, टिआरसीको डेट सकिनु भएको हुनु हुँदैन होइन।
टिआरसीको डेट हुँदैखेरि तपाईँ नेपाल गएर आउन सक्नुहुन्छ मजाले त्यो टिआरसी कार्डले। हाम्रो पासपोर्टमा भिसा सिद्धियो भने, जस्तै हाम्रो पासपोर्टमा भिसा सिद्धियो, अब हामीसँग टिआरसी छ, हामी नेपाल जान मजाले सक्छौँ हैन। हामीलाई पासपोर्ट चाहिएन, पासपोर्टमा भिसा चाहिएन, टिआरसीले, भ्यालिड टिआरसीले हामी जाने, टिआरसी देखाएर आउने जाने हामी मजाले गर्न सक्छौँ। हामीले नेपाल गएर फेरि भिसा लाउनुपर्छ भन्ने छैन। टेम्पोररी रेसिडेन्सी कार्डले त्यति काम गर्छ है। टेम्पोररी रेसिडेन्सी कार्ड के हो भन्ने धेरैजनाको जिज्ञासा छ। यसले परिवार ल्याउन पाइन्छ कि पाइँदैन, यसले के के गर्न पाइन्छ, कस्तो हुन्छ, अरू देश जान पाइन्छ कि पाइँदैन भन्ने धेरैजनाको जिज्ञासा थियो। यो सानो भिडियो त्यहाँबाट चाहिँ मैले तपाईँहरूलाई बनाइदिएको। यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु मेरो च्यानललाई, ताकि तपाईँलाई नयाँ इन्फर्मेसन भिडियोहरू आओस्, तपाईँको च्यानलमा पहिला देखा परोस् मेरो भिडियोहरू, यस्तो इन्फर्मेसन भिडियोहरू तपाईँले पाइराख्नुहुन्छ। हस् त आजको भिडियो यहीँ टुङ्ग्याउँछु। Love you all, bye bye.